नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ भूपाल गुरुङ भ्लग्समा। आज चाहिँ म तपाईहरुलाई गुन्द्रुक अन्डा कसरी पकाउने भनेर देखाउन गइरहेको छु। सुरुमा एउटा भाँडामा थोरै तेल राखेर अन्डा फ्राई गरिदिने, दुईटा अन्डा। अब यो अन्डालाई चाहिँ लगभग पाकेपछि चाहिँ यसलाई निकालिदिने, निकालेर फेरि त्यही भाँडामा चाहिँ तेल राखेर गुन्द्रुक हल्का फ्राई गरिदिने। गुन्द्रुकलाई फ्राई भइसकेपछि हल्का फ्राई गरेपछि निकालिदिने। अब भने फेरि अर्को भाँडामा चाहिँ तेल राखेर मेथी पड्काउने र त्यसमा काटेर राखेको प्याज एड गरेर हल्का रातो हुने बेलासम्म चाहिँ प्याज रातो रातो हुने गरेर चलाउने र प्याज रातो रातो भइसकेपछि काटेर राखेको टमाटर, लसुन र हरियो खुर्सानी राखिदिने। गुन्द्रुक पकाउन चाहिँ अब त्यस्तो गाह्रो चाहिँ होइन हैन, तपाईहरु पनि सबैले पकाइराखेकै हो हैन। तरिका अलिअलि फरक फरक होला, नत्र गुन्द्रुक त्यति गाह्रो पकाउनलाई त्यति गाह्रो चिज होइन। हाम्रो गाउँघरतिर भन्छ नि, सालिलाई फकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन भनेर। अब यसलाई चाहिँ अब यो टमाटरलाई चाहिँ नुन, बेसार, मसला, हरियो खुर्सानी त मैले अघि नै राखिसकेँ र रातो खुर्सानी पनि थोरै राखिदिने र चलाएर फेरि यसलाई चाहिँ एकचोटि छोपिदिने, फेरि छोपिदिने, चलाउँदै छोप्दै गर्ने दुई तिनचोटि गरिसकेपछि चाहिँ गुन्द्रुक भन्दा पहिला अन्डा एड गरिदिने। अन्डा राखेर फेरि हल्का यसो चलाइदिने होइन। अब यसकोमा मसलासँग चाहिँ अन्डाको चाहिँ मिक्स राम्रो भइसकेपछि गुन्द्रुकको पालो आउँछ। अब गुन्द्रुक पनि एड गरिदिने त्यसमा। अब गुन्द्रुक राखेर फेरि हल्का चलाइदिने होइन, छोप्दै चलाउँदै गर्ने एकछिनको दुई तिनचोटिसम्म, धेरै बेर पकाउनै पर्दैन, एकदमै सजिलो। हाम्रो गाउँघरतिर चाहिँ हिउँद महिनामा विशेष गरेर हरियो सागसब्जी नपाउने बेलामा चाहिँ यसलाई स्टक राखेर चाहिँ त्यति बेला चाहिँ खाने चलन छ। यसमा चाहिँ अब तपाईँलाई चाहिएको जति कति चाहिन्छ होइन, कतिजना छ त्यो अनुसारको चाहिँ पानी राखेर 5-6 मिनट जति यसलाई बोइल गरिदिने। र मेरो गुन्द्रुक अन्डा रेडी भइसकेको छ साथीहरू। र मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई। र जसले मेरो च्यानल भूपाल गुरुङ भ्लग सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा फेरि भेटौँला। हस् त, धन्यवाद।